हरेक बुवा आमाले चाहिँ छोराछोरीले नहोस् अनि गाह्रो नहोस् भन्नेको लागि गाली गर्ने, माया गर्ने। त्यसो हेर्दा परिवारमा केही नहुँदा आफूले के फिल हुन्छ, त्यही भएर चाहिँ उसले जान मिलेको हुन्छ। बाबाको प्रेम माया बाउलाई के लाग्छ आफ्नो बाउको बाबा कहिले दुःख दिएको के छ, बाबा कहिले दुःख
यो फिल्ममा पनि अब बिच बिचमा अनि जसले हराएको मान्छे हराएको थियो।
लगभग त्यो मान्छे जनै हराएको सिम्बोलिक रूपमा मान्छे सपनासँग हराउँदै गर्दा उसले विभिन्न खण्डहरू दुःखहरू, विभिन्न तनावहरू सुन्दै गर्दै सुख हुन्छ कि जस्तो लाग्छ कि दुःख आउँछ कि सुख आउँछ कि मान्छे पनि हराएको सम्भवतः जनै हराएको मान्छे भन्दा मान्छे नै हराएको, कहिलेकाहीँ हराएको मान्छेहरू
यो खास गरी यो चाहिँ मान्छेको स्ट्रगल रिलेटेड हो।
एउटा जीवनकालमा एउटा व्यक्तिले सपना देख्छ, सपना देख्दा सपना पुरा गर्न जान्छ। कोही उसले सपना पुरा गर्ने क्रममा विभिन्न कुराहरू ठक्कर हुन्छ, खुसी हुन्छ, दुःखी हुन्छ। त्यही तनाव तनावमा चाहिँ अगाडि बढिरहने
अनि हजुरले चाहिँ अब अपेक्षा गर्नु भएको छ कि पछि अब ड्याडीलाई भेटेर म विदेश जानुभन्दा अगाडि भेटेर आउँछ थियो नि?
अपेक्षा छ। अब सिनेमामा मैले थाहा हुँदैन त्यो अपेक्षा के हुन्छ, तर उसको सपना हुन्छ, उसले चाहना राख्छ किनकि बालाई कहिले पनि दुःख नहोस्, आफ्नो काम विशेष बालाई एकचोटि हेर्छु अनि अर्को विदेश जान्छु भन्ने सपना राखेको छ। त्यो सिनेमा हेर्दै गर्दा उहाँले हेर्नु सबै सिनेमा छ, मेरो एउटा सम्बन्धको लागि हेर्नुहोस्, आमाको सम्बन्ध, देश छोड्दा देशको सम्बन्ध, गाउँ छोड्दा गाउँसँग सम्बन्ध, दिदीबहिनीहरू सबै सम्बन्धहरू एउटा केलाउनुको लागि एकचोटि हेर्नु, काहीँ न काहीँ उहाँलाई रिलेट हुन्छ नि।
यो चाहिँ अब युवाहरूलाई नै अब लक्ष्य गरेर बनाएको।
यसो हुन्छ, यो सपना देख्ने कथा सबै युवाको हुन्छ, सपना देख्न चाहन्छु, परिवारमा राम्रो गरौँ भन्ने पनि चाहना लाग्छ। त्यही युवाहरू प्रतिनिधि पात्र जो विदेश जान चाहन्छ, विदेशमा ठुलो केही हुन्छ भन्ने सपना देख्छ, न त केही हुँदैन, सपना देख्छ, त्यो सपना देख्ने पात्र हो।
अन्तिममा चाहिँ के भन्नु?
अन्तिममा सिनेमा मन देख्ने सबैले बनाउनु छ, मन देख्ने बनाएको छ, यसमा सम्बन्धको कुरा छ। त्यही भएर हामीले एकजना मान्छे सम्बन्धका धागाहरू बनाएको छ। तपाईँलाई पक्कै पनि मनपर्छ, किनकि उसमा लेयर छ, विभिन्न लेयरहरू छुन्छ, हँसाउँछ, रुवाउँछ, फेरि हँसाउँछ, फेरि रुवाउँछ। विशेष खतरनाक छ भनेर विशेष के छ जाँच जोडेर त्यो।
लास्टमा चाहिँ अब एउटा कुरो सोध्छु, हजुरको पूर्ण बाबुको साथीमा ड्याडी भन्नुभएको थियो, अहिले चाहिँ यहाँ छोरा भन्नुभएको के हो?
म त बाबुको साथमा मलाई खुसी लाग्छ, म एक्टरले फरक भूमिका निर्वाह गर्दा एकदम खुसी लाग्छ। त्यो बाको रोल भूमिका निर्वाह गरेँ, दर्शकले एप्रिसिएसन गरिदिनु, माया दिनु, खुसी दिनु, त्यति मानि भयो। अहिले छोराको रूपमा छु, मेरो लागि चुनौतीपूर्ण के छ भने त्यो बाउ बनाएर जति मैले चर्चा पाएँ, छोरा भएर त्यतिको मासमा पुग्न सफल हुन्छु हुँदिनँ। म बाहेक धेरै कलाकार हुनुहुन्छ, उहाँले विशेष काम गर्नुभएको छ। छोरा बनिरहेर चाहिँ आफू छोरा भएर पनि बस्छु, आफ्नो बाबालाई हेर्छु, मेरो छोरालाई हेर्छु, बिचको अवस्थामा कसरी हेरिरहेको छु,